हेर्न छोरा, यहाँ ग्यासै सिधेछ आज।
अनि के भने मम्मी, अनि के भयो त? मैले के गरेँ त?
हेर्न, खाना पकाउनु भने नि केही पनि छैन, पकाउने ग्यास पनि छैन।
होइन क्या मम्मी, तपाईँलाई थाहा छैन भने म घरबाट कति टाढा छु, के गरिरहेको छु, कसरी हिँडिरहेको छु, यहाँ कामले कति टेन्सन भइरहेछ, तनाव भइरहेछ। जब एउटा सिलिन्डर र खानेकुराको लागि मलाई यति तनाव नदिनु नि तपाईँहरू।
ल ल, भइहाल्यो नि त, म आज यत्तिकै सुत्छु नि त। कस्तो पेट करायो, निन्द्रा नि लागेन भोकले, पानी भए नि खानु पर्यो। अनि को आएछ? ए बाबु, तिमी पो? किन बाबु यतिखेर?
तपाईँलाई खानेकुरा ल्याइदिएको नि आन्टी।
खानेकुरा? खानेकुरा किन ल्याइदिएको त तिमीले?
तपाईँले यहाँ खानेकुरा केही पनि छैन भनेर थाहा पाएको थिएँ, अनि त्यही भएर ल्याइदिएको नि आन्टी।
अनि तिमीलाई कसरी थाहा भयो त?
अघि मलाई सृजनले फोन गरेको थियो आन्टी। भन न, म बौद्धमा आएको थिएँ, अहिले ठ्याक्कै सेलो गार्डन रेस्टुरेन्टमा छु, घर फर्किँदैन आएको।
ए हो र साथी, ए राम्रै भएछ यार, बौद्धको सेलो गार्डन नजिकै रहेछ तिमी। प्लिज यार, त्यहाँ गएर एकपल्ट मेरो मम्मीलाई के यसो के हुन्छ खानेकुरा, बिरयानीहरू के हुन्छ यसो लिएर गइदेऊ न, मम्मीको त्यहाँ ग्यास पनि नरहेछ।
भइहाल्छ नि त, यहाँ सेलो गार्डनको मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ, मैले नि यहीँको खाएर हो। हुन्छ नि त, म लगिदिन्छु नि त है। त्यही भएर मैले ल्याइदिएको आन्टी, खानुहोस् है।
ए छोराले फोन गरेछ त मलाई। अँ छोरा।
मम्मी, मेरो साथी प्रदीपले तपाईँलाई खानेकुरा लिएर आइदियो त?
अँ पायो। यति राति राति किन खानेकुरा पकाउनु पर्यो त तैँले?
होइन मम्मी, अघि नै चाहिँ म कामले गर्दाखेरि भौतारिँदै हिँडिरहेको थिएँ, टेन्सनमा थिएँ, नरिसाउनुहोस् ल। अनि आफ्नो आमालाई पनि म कहाँ त्यसरी भोकै राख्छु त मम्मी, म छोरा भएपछि। खानुहोस् ल, नरिसाइकन। अनि म भोलि भनिदिन्छु, ग्यास भरेर पठाइदिन्छु नि तपाईँलाई है।